राजाको कुरा सुनेर पोथी ढुकुरहरू धेरै उत्साहित थिए, किनकि उनीहरूले महसुस गरे कि यो उनीहरूको लागि धेरै ठुलो अवसर मिलेको थियो, जुन अवसरले उनीहरूलाई जीवनलाई सधैँका लागि परिवर्तन गर्न सक्छ। उनीहरू प्रत्येकले राजाबाट एउटा एउटा अन्डा पाए। त्यसपछि अन्डा कोराल्ने सुरु गर्ने आफ्नो गुँडमा फर्किए। केही हप्तापछि तीनवटा पोथी ढुकुरहरूले सफलतापूर्वक आफूले कोरालेको अन्डाबाट बच्चा निकाले, तर अन्तिम ढुकुरको अन्डाबाट बच्चा निस्किएन। सायद उनले खराब अन्डा पाएको हुनुपर्छ। उनी धेरै निराश भइन् र आफूलाई रुनबाट रोक्न सकिनन्। त्यसैबीच अरू तीनवटा पोथी ढुकुरहरूले एउटा एउटा चिलको बच्चा लिएर राजाको दरबारमा फर्किए र उनीहरू राजाको अगाडि खुसी हुँदै हर्षका साथ कराउन थाले, हामीहरूले आफूले पाएको अन्डाबाट बच्चा निकाल्न सफल भयौँ। हामीले हाम्रो ऊर्जा खर्च गऱ्यौँ र हाम्रो स्वस्थ त्यागेर आफूलाई कुपोषणको जोखिममा राखेर बच्चा निकाल्न सफल भयौँ। अन्डा कोराल्दै गर्दा हामीले खान पिउन र बिस्ट्याउन दिनमा एक पटक मात्र गुँडबाट बाहिर निस्क्यौँ। यसो गर्दा हाम्रो शरीरमा ठुलो धक्का लागेको छ र हामीहरू पुरस्कारको लागि योग्य छौँ भनेर पोथी ढुकुरहरूले भने। र चिल राजाले भन्यो, अन्तिम पोथी ढुकुरले किन बच्चा काढेन, किन उनको अन्डाबाट बच्चा निस्किएन भनेर प्रश्न सोद्धा तीनवटा ढुकुरहरूले अनुपस्थित अन्तिम ढुकुरलाई खिल्ली उडाउन थाले, गाली गर्न र उनको नाम लिँदै ऊ एउटा खराब र गैर जिम्मेवार आमा हो। उनले आफूले पाएको अन्डालाई सुरक्षित राख्न पर्याप्त समय दिइनन्। उसले अन्डालाई व्यवस्था गरी अन्डामा राम्रोसँग ओथारो बसिनन् र उसलाई आफूलाई मात्र माया गरिन्। ठिक्क भनेर अशब्द र असभ्य गालीहरू गर्न थाले। अर्को दिन राजा चिलले राज्यका सबै पन्छीहरूलाई आफ्नो दरबारमा बोलाए। त्यसपछि आफूले आफ्नो अन्डा कोराल्न दिएको चारवटा पोथी ढुकुरहरूलाई सबैको अगाडि आउनको लागि भनेर अर्को रानीको हुनेछन् भनेर घोषणा गर्न लागे। तर सबै चराचुरुङ्गीहरूलाई अचम्ममा पार्दै उनले भने, आफूले दिएको अन्डाबाट बच्चा ननिकालेकोमा पोथी ढुकुरलाई बधाई दिन चाहन्छु। उनी यस राज्यको अर्को रानी हुनेछिन् र उनले मेरो सम्पत्तिको ठुलो हिस्सा पाउनेछिन् भने पश्चात अरू तीन पोथी ढुकुरहरू अचानक सोधे, किन ऊ रानी बन्छे, हामी किन बन्न सक्दैनौँ हाम्रो राजा? राजा चिलले मुस्कुराए र भन्यो, साँचो इमान्दारिता नै उत्तम नीति हो। तिमीहरू सबै माझ अन्डा बाँड्नु अघि मैले चारैवटा अन्डालाई उमालेर दिएको थिएँ। त्यसैले उमालेको अन्डाबाट बच्चा निस्कन सम्भव भयो। तर पनि तिमीहरू तिनैजना यति धेरै धोकेबाज, निर्दयी र लोभी छौ कि तिमीहरू आफू राम्रो बन्नका लागि जङ्गलका अन्य पोथी चिलको गुँडबाट बच्चा चोरेर मलाई देखाउन ल्यायौ। तिमीहरूले चतुर्याइँ देखेर घिन लागेर आउँछ। हामी मध्ये धेरैलाई झुट र छलकपटको सहारा लिन आजभोलि सजिलो छ। भौतिक लाभको चाहना हामीलाई झुट बोल्न उत्प्रेरित गर्ने कुराहरूमध्ये एक हो। साथै आजभोलि गाउँ समाज र देखि देशभरका व्यापक भ्रष्टाचार भइरहेको छ। यस्तोलाई रोक्नुपर्छ। हाम्रो अन्त्य झुट, लोभ र धोका र अनैतिक गुणहरूको रोक्नको लागि युवाहरूको विचार गर्न आवश्यक छ। बेइमानीले हामीलाई समय समयमा पुर्याउन सक्नुको साथै हामीले हाम्रो ठुलो अवसर गुमाउन सक्छौँ। हामीले एक धोकाले विश्वास र सम्बन्धलाई हानि पुर्याउँछ। समाजमा आफूलाई विश्वसनीयता र सम्मानता कायम र संयमताका साथ काम गर्नु वा बोल्नुले आफ्नो नैतिक विचार चरित्रहरू माथि उठाउँछ, अरूको विश्वास हासिल गर्दछ र आफू इमान्दार भनी प्रमाणित गर्छ। हामीले सधैँ इमान्दारीको अभ्यास गर्नुपर्दछ। यस्तै यस्तै मोटिभेसनल भिडियो हेर्नको लागि हाम्रो च्यानलमा जोडिनुहोला। हस्।